हेलो, सम्पूर्णलाई झोरले नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के हो भनेर। अनि आजको भिडियो चाहिँ भोलि बिहेको लागि तयारी, के के तयारी गर्दैछ वाला हो भिडियो हो। अनि म चाहिँ अहिले चाहिँ हिजो आएको हो। अनि हिजो आएर अनि हिजो चाहिँ राति आइपुगेको थिएँ म। अनि त्यही भएर त्यस्तो भिडियो सिडियो केही लिन पाइनँ। थोरै थोरै क्लिप चाहिँ मैले लिएछु आइपुगेपछि। अनि अहिले चाहिँ म चाहिँ यहाँ तल्लो भिरकोट आएको। तल्लो भिरकोट चाहिँ म के अरे सुँगुर, भेनाहरूसँग सुँगुर मार्ने ठाउँमा आएको सुँगुर लिनलाई। हुन त बोक्न सक्दैन मैले, तर जे भने सुँगुर लिन आएको। अनि मैले चाहिँ अरू अरू थोरै थोरै क्लिपहरू चाहिँ यहाँ राखिदिएको छु। के अरे हिजोको थोरै अनि अब आजको के के हुन्छ त्यो सबै यहीँ राखिदिन्छु। र हेरेर साथ दिनुहोला अन्तिमसम्म। अनि के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि त्यही हो, अब हजुरहरूलाई कस्तो कस्तो के कस्तो लाग्यो भनिदिनु होला। राम्रो छ भने राम्रो छ भनिदिनु, नराम्रो छ भने अब के के सुधार्नु पर्छ त्यो भनिदिनु होला, म सुधार्दै जान्छु। ल, मेरो च्यानलमा चाहिँ कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र अहिलेलाई भने चाहिँ अब enjoy your video. Finally guys, म चाहिँ गाउँ आइपुगेँ दिदीको घरमा। अनि पर्सि चाहिँ बिहे हो, भोलि चाहिँ म दिदी घर आउँछ। आज चाहिँ म यस्तो दामी दामी भ्यू हेरेर आएको। अब चाहिँ हामी हात धुन गइसक्यो ल साथी हो। दिदी, ओए, कस्तो सही जुन देखिया हेर्नु न, दामी खतरा खतरा जुन देखिया। म चाहिँ अहिले कहाँ छु भन्दाखेरि म चाहिँ अहिले भिरकोट गाउँमा छु, भिरकोट। अनि यस्तो दामी गाउँ भिरकोट त यस्तो सही दामी रहेछ कि साथीहरू, मलाई कस्तो मन पर्यो। ए उता भोलि बिहान देखाउँछु। ओ त्यताको गाउँहरू कस्तो राम्रो, जुन नि कस्तो राम्रो। हँ? अच्छा होइन होइन, ऊ यहीँ छ, यहीँ यता यो यही छ कि। र साथीहरू, म चाहिँ अब हात धोएर खाना खान जान्छु, मलाई कुर्दै हुनुहुन्छ भित्र। अनि म चाहिँ अघि 5-6 बजीतिर आइपुगेको। अनि बाटोमा आउँदा मैले त्यति धेरै भिडियो गर्न त पाएन, भिडियो नै गरिनँ। के अरे त्यही हो, यस्तो भ्यू हेर्दै आउँदा आउँदा बिर्सेँ। म चाहिँ खाना खान जान्छु है त।
मासु रे निङ्गी ढेर सानो छ, इसी ढेर सानो।
यहाँ चाहिँ बुढा बुढीको झगडा भइरहेछ, कति हाल्ने कति नहाल्ने भनेर।
कान्छी, तिमीले कति हाल्ने?
मलाई त थोरै, म त।
कति, यति यति सक्छौ?
अँ, त्यो धेरै हुन्छ। म धेरै खान सक्दिनँ, हेर्दा मात्रै म मोटी छु तर म खाँदिनँ। अरू चाहिँ मैले खान्छु यस्तो हो छाना।
मलाई थाहा
छ। दाल मेटको अनि
मेरो चाहिँ काका डल्ला।
काका डल्ला मेरो चाहिँ के?
हाम्रो चाहिँ यहाँ खाना पस्किसक्यो। यो कसलाई?
त्यो पुस्ने लाग्यो, निभालाई भन्नु।
अनि यो निभालाई, अनि उता कसलाई?
बेना।
बेना, यो?
बेना।
यो?
फुपू।
यो तपाईँलाई, अनि यो चाहिँ मलाई, सबैभन्दा थोरै मलाई। म थोरै खान्छु नि त, अनि त्यही भएर।
किन, किन? चिकन।
अब हामी खाएको ल। बाई। हेलो गाइज, आज चाहिँ सेकेन्ड डे। म हिजो आएको नि त गाउँमा, यहाँ भिरकोटमा। अनि त्यसपछि आज चाहिँ सेकेन्ड डे हो। अनि अहिले चाहिँ हामी चाहिँ दुलहीको घर जान लागेको, दिदीको नन्दा। अनि के अरे, ओए, मलाई चाहिँ के अरे, के भन्ने, यस्तो चप्पल लगाएर हिँड्ने आएन न त आउँछ। अरू चप्पल लगायो भने त यो चप्पल चाहिँ चिप्लिने रहेछ कि अलिक। ऊ नभन्दा चिप्लो कि चिप्लै भयो। अब चाहिँ हामी उता दुलहीको घर जाँदैछौँ। एकदम कुहिरो ला, हँ? बाई बाई, यही लाउँछु। कुहिरो ला, हँ? उफ, उफ, खुट्टा भाँच्यो भने। ल। हो, तर कस्तो राम्रो लाग्यो मलाई भिरकोट गाउँ। अनि के उतानिर अहिलेको म देखाउँछु, उतानिर झन् यस्तो राम्रो राम्रो घरहरू हो कि, म त यस्तो राम्रो लागेर, आमा, टिपिकल। अनि म चाहिँ अहिले माथि डाँडा नै जान्छु।
ल उतै गएर देखाउँछु ल। यहाँ चाहिँ कोदोहरू, कोदो बारी, कोदो फुल्यो बारीमा लरी लै दिदी।
भोलि पर्सि दुलाइको घर भान्सा घर अनि बाटो बारी।
हाँसी मेरो दिदी होइसिन्छ अनि म चाहिँ गइसिन्छ। ए कति बेला हट्छ होला यो कुहिरो?
बिहान घाम पनि लाग्छ।
म भित्र सुत्ने बेला मैले देखेको थिएँ कि कस्तो, म सपनामा देखेँ कि विपनामा, तर मैले देख्ने चाहिँ देखेँ।
होइन, लागेको थियो।
अँ, झारबाट पनि देखेको थिएँ कि। यो चाहिँ भान्सा के अरे, खासमा चाहिँ हाम्रो टिका फुकाउने हो है, पहिल्यै बिहे भएको यस्तो दिने चाहिँ होइन, टिका फुकाउने हो। अनि मैले अघि दुलैको घर भन्थेँ नि त, अब उसको दिदीको घर अहिले घर गरेर खाने घर भनेको फेरि दुलैको घर भन्ने बेला फेरि माइती घर होइन कि के अरे कर्म घर जाँदैछौँ हामी।
कर्म घर, जन्म घर होइन, कर्म घर हो। यिनीहरू दिनु घिमेर डिल्याक्स साउ।
ए सही सही छ, सही सही दामी।
उतिको मान्छे
ओए मलाई एउटा कुरो कस्तो लडेको, मलाई एउटा कुरो के अचम्म लाग्यो त, भिरकोट गाउँमा अटो चल्छ अरे, अटो। म एकदम सक भएँ।
चल्छ के?
मलाई हिजो त्यो आउने बेला त्यो गोरे ड्राइभरले तारिफ हानेछ हानेछ, ए देखिस् मेरो गाउँ यस्तो छ अरे, तेरो गाउँ हेरेर मेरो गाउँ त एकदम राम्रो हो रे, अनि यसरी तेरो गाउँ र मेरो गाउँ त दमौली र काठमाडौँ जस्तै हो रे।
के तारिफ?
के भन्नु, तर जे जस्तो भयो नि आफ्नो गाउँ सबैलाई प्यारो लाग्छ, राम्रो छ, तर मलाई मेरो गाउँ प्यारो लाग्छ।
त्यसो भन्यो आफ्नो गाउँ।
भिरकोट गाउँ राम्रो छ, तर मलाई मेरो जन्मभूमि नै प्यारो लाग्छ। जन्म दिने आमा जन्मभूमि स्वर्गभन्दा नै प्यारो हुन्छ भनेको सुन्नुभएको थियो होला नि।
बजाए
सही हो यो घर।
चाहिँ
फाइनली हामी चाहिँ आइपुगेँ यहाँ घरमा।
मैले चाहिँ जमेसा म काठमाडौँ त
दिदी चाहिँ दुबो बनाउँदै हुनुहुन्छ।
खोइरहन्न अचार अछि छिटो के काम छिटो आउनु
म चाहिँ दुबो भुइँमा झरेको थियो, अचार त यहाँ
बोजू सुट क्या बाक्लो मोटो बोजू सुटो छ नि वा भोटे सुट
एकदम राम्रो छ, राम्रो। अब म चाहिँ आगो ताप्न लाग्छ साथीहरू।
बोरो सुट छ नि बोजू
अनि म चाहिँ अहिले सुँगुर मार्ने ठाउँमा पनि जाने हो, उता मुनि के अरे भेनाहरूसँग, भेना अनि फुपूहरूसँग, अनि त्यहाँ जाने हो रे।
बोरो सुट खाँदै
म चाहिँ आगो ताप्दै बस्छु।
हुन्छ मोटो सुटो ल्याउन न बोजू
मलाई दुबो माला बनाउन आउँदैन, आउन त आउँछ तर मलाई अल्छी लाग्छ, दिदी हुँदा हुँदा किन गर्ने भनेर।
यिनीदेखि मोटो सुटो चाहिँ धेरै मोटो सुटो
यहाँ चाहिँ दुबो उन्नको लागि धागोको खोजी गर्दैछ। खाने होइन यो, खानेकुरा होइन यो, खानेकुरा होइन, छि खानेकुरा हो भन्दा खानेकुरा होइन यो, मेरो कपडा घाँस होइन है। मुनि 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 मुनि, यो मुनिले मेरो कपडा खाइदियो घाँस सम्झेर साथीहरू। आऊ यहाँ, आऊ यहाँ आऊ मुनि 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 मुनि।
ए नानी
हजुर बोजै, नमस्ते बोजै,
नमस्ते। ओ यहाँ अहिले
नमस्ते भेना, नमस्ते भेना। अब चाहिँ हामी कहाँ जानु लाग्यो अरे भन्नु त?
हामी
यता हेरेर भन्नु न, अलि ह्यान्डसम कि मेरो अरूले नि भन्नुहोस् त कस्तो ह्यान्डसम भेना भनेर, अलि ह्यान्डसम। ल कति जानु लाउनु भएको भन्नु त, कता लाउनु भएको भन्नु, कस्तो भाउ खाएको र यस्तो सालीले यस्तो उ गर्दैन,
ए गीता,
एकदम भाउ खान्छ सालीले यस्तरी के अरे भाउ दिँदा पनि।
ए काली बोयो नम्बर कुनी त बोयो
खासमा सालीले हो कि भाउ खानुपर्ने। हामी चाहिँ अहिले चाहिँ उता तल्लो भिरकोट जानु लागेको, किन भन्दाखेरि सुँगुर मारेको ठाउँमा सुँगुर लिन।
बोयो नम्बर कुनी हल्कै
मौरी त्यसै गुन्द।
आला ससुरो बोयो क्या।
ल हामी चाहिँ गएको है त साथीहरू।
साली भेना भेट भएको दिन गाउँमा। यता माथिबाट हो जाने भेना। अनि कहाँ हो त अटो भएको?
हजुर।
I'm excited auto चढ्न गाउँमा।
नाको इला उनी छ कानाला नुले।
ए दाइ।
नाको जम्मै गिला नुले अनि कान नुले होला। होला धान। गाह्रो छ नि।
हाम्रो भेना हिरो भन्दा कम छैन कि। मैले के पर्छ नि उहाँलाई फेरि पछाडिकोलाई नि।
तिमीलाई? ससुरा।
ससुरा हो, कसरी ससुर पर्छ?
मेरो काका भयो, तिमी पुस्नै परेन?
पुसै? अनि पुसै भन नि, कस्तो ससुरा हो त नि?
ससुरा त
पुसै पुसै, मेरो पुसै उहाँ चाहिँ। मलाई कस्तो राम्रो लाग्यो यहाँ यताको घरहरू। कस्तो
पहिला आउने र?
कस्तो टिपिकल अनि कस्तो राम्रो।
नेचुरल ब्युटी होइन?
नेचुरल के, नेचुरल ब्युटी।
नेचुरल ब्युटी केटीले भन्छ।
होइन, भन्न त यस्तो।
कस्तो दामी
फुलहरू फुलेछ। कहाँबाट हो कि अटो चढ्ने म?
हिँडेर जाने
अझै अटोमा जाने होइन?
अहिले आउँदाखेरि अटोमा हो नि त।
त्यसले त अटोमा जाने भने त प्र्याङ्क हान्यो मलाई। साथीहरू, मलाई प्र्याङ्क हान्यो। साथी, अटोमा जाने कि भन न।
अटो आउँदैछ क्या।
ए, आउँदैछ? ए।
बाटोमा छ। बाटोमा आउँदैछ।
कति टाइम लाग्छ जानलाई?
जानलाई तिम्रो त्यस्तै अटोमा गयो भने नि 10 मिनट 15 मिनट लाग्छ होला। यिनीहरू गयो त लाग्छ, 1 घन्टा डुब्छ।
ए, लाग्दैन, यस्तै सिधा बाटो हो भने त। सिधै छ नि बाटो?
बाटो त यस्तो सिधै ओह्रालो हो यस्तो आउँदाखेरि।
ए, बेसरी हात दुख्यो मेरो। कस्तो कुहिरो ला, कस्तो चिसो हावा आहा साथीहरू। अनि यो चाहिँ के गाउँ हो नि यता? के भिरकोट गाउँ हो तर।
पल्थर।
पल्थर।
पल्थर। ल भन्दा त्यसोमा।
हामी चाहिँ अहिले अटोलाई कुर्दै हो कि होइन?
होइन।
कस्तो क्या?
जतिखेर पनि त क्यामेरा तेर्छ तेर्छ।
हो त, के गर्नु त, भ्लग, अब भ्लगर भएपछि यस्तै त हो नि। ल ल, म एक्लै बोल्छु। हजुर, भ्लग भन्नु त भेना।
नाम?
कृष्ण।
अनि?
कृष्ण के?
राणा मगर।
तपाईँ पनि राणा मगर होइन भेना?
यस।
राणा मगर, राणा चर्च गरौँ न। चर्च। तपाईँ के राणा हो? राणा पनि।
हामी राणा मात्रै।
राणा मात्रै हो? ए।
तिमी के राणा?
ठाडा।
ठाडा राणा हो?
ठाडा राणा।
कहाँ छ झन् ठाडा छन् भन के घोर्छन् भन।
ए, यो चाहिँ पहिला हाम्रो भेनाहरू पढेको स्कुल रे। तपाईँ कुन क्लासमा बसेर पढ्नुहुन्थ्यो?
म? 0।
क्लास चाहिँ कुन चाहिँ कोठामा?
हो, त्यस्तो भन न। तिनटै कोठामा बसेर।
तपाईँ टपर रे है ऊ बेलामा त। फर्स्ट।
सिधै आलु। आलु फर्स्ट। होइन?
कस्तो म त कता कता आएँ आएँ जस्तो लाग्यो यता आउँदा त। फर्स्ट टाइम आएको नि त तेरो। कान भेना फेरि रेन्जा टनाएको क्या। आलि क्या? जम्मै ngo रेन्जा गाली ngaki बोकेर छिने।
पुस्की मन पर्यो।
जम्मै मन परिसक्यो।
यो ले? हजुर। हजुर। ज्याबै ज्याबै
ज्याबै ज्याबै।
ज्याबै ज्याबै।
बाजे बाजे रे।
ङै चाहिँ अर्कै हिँड्यो
साइनो बिगाऱ्यो। कताबाट आउँछ नि अटो? यताबाट कि यताबाट? कता रे?
यताबाट आउँछ कि?
त्यसै। कसको अटो हो कि खास है?
मेरो साथीको क्या अटो।
छिटो बोलाउनु न फोन गरेर। लाउरे? लाउरे रे।
भविष्य।
स्योर लाउरे हुन्छ देऊ न। स्योर लाउरे हुन्छ भन न।
सिरकोटदेखि आउने।
सिरकोटदेखि? कहाँ हो सिरकोट भनेको? साथीहरू, फाइनली अटो आयो। आउनु भेना, बेसरी खुसी हुन्छ। उफ्रिनु भेना, उफ्रिनु, अटो आयो भनेर। अटो चाहिँ त्यहाँ आइपुग्यो। तर म कस्तो सक भयो कि, किन भन न, अटो चल्दो रहेछ कि। कति लिन्छ नि भाडा फेरि?
अनि भिडियो कहाँ भाडा जम्मा किन हुन्न?
गिनिदिन्छु नि त, भन्नु त भेना।
बेइज्जत।
भन्नु।
लाजु मर्नु।
कति लिन्छ भाडा भन्नु त?
मै मरेलो छु।
हाम्रो भेना त एकदम ऊ हो कि।
नेपालमा झन्डाले आउँछ।
देशप्रेमी हो नि त। खास भाषामा भन्नु, मेरो भ्युवरहरू ऊ हो कि, देश नेपालीहरू हो कि।
मेरो फ्यान छैन त कोही पनि। मेरो फ्यान हुनु पऱ्यो भनेको।
जे भयो नि, म के अरे, म बोलिन्छ नि, म छु नि त, म देखेपछि त यत्तिकै हेरिदिन्छ नि।
माछा भिरकोट छिटो नहल्की हल्के।
ल साथीहरू, अब चाहिँ हामी अटोमा चढ्यो। गीत नबजाउनु भन्नु पऱ्यो कि। अगाडि बस्नु मिल्छ?
इटो काल्ने माकाल्ने।
ल, हामी चाहिँ फाइनली हामी चाहिँ अटोमा चढेँ।
अलि समाउनु, फेरि पक्कै फसिने।
हुन्छ, हुन्छ, हस्, हस्। ल। भेना रमाउँदै नाच्नु अब। साथीहरू, बाटो, बाटो।
फाइनली गाइस, जाडो भयो।
जाडो भयो? मलाई त भएन। हो, तर सही भन्यो।
ए, धेरै
बाटो त म झन् यतै छेउतिरै छु। ल साथीहरू, अब चाहिँ हामी आइपुग्न लाग्यो भने होइन, आइपुग्नु लागेको छौँ। अनि त्यही हो, मलाई चाहिँ एकदम बाटो एकदम दामी छ है साथीहरू। यस्तो पो हो बाटो भनेको, हो कि होइन?
हो, दामी छ बाटो।
हाम्रो बेनाले अघि एक्लैले अटो धकालिदिएको, यस्तो यस्तो बलियो।
भला गरेछ, भला गरेछ, गाह्रो छ।
किन?
के भयो? भिडियो बनाइहाल्छु, के गर्नु?
के भयो त?
झन् क्यामेरा बोल्नै मन लाग्दैन।
ल, ल, नबोल्ने। मसँग हिँडेपछि एक सिस्नी बोल्ने होइन।
फाइनली गाइस, घर आयो त।
फाइनली, फाइनली चाहिँ आइपुग्न लाग्यो।
सुवाले सुमन वा।
ओ, चर्च माथि नि? अब हामी चाहिँ फाइनल्ली तल्लो भिरकोट आइपुग्यौँ। अनि केही नै, वा, के बिचरा के भएछ? अ बजै। भन्नु त मलाई।
ओ, हिजोले विपनु नानी।
ओ, हेर्नु नि, यो कुकुरले त मलाई त। कस्तो मनपर्छ नि। आउन। वा, कस्तो राम्रो। एउटा दिनु न। म एउटा लान्छु, दिनु मलाई। सुरी, यहाँ लुकेर बसे। हामी चाहिँ अटोबाट झरेर नि हिँडे, त्यत्रो हिँडेर नि फाइनली सुँगुर लिने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ सुँगुरलाई दोहोऱ्याउँदै लाने रे, त्यहाँ मुनि गएपछि काटेर अनि अटोमा हालेर लग्ने। यो के हो? ए, यो चाहिँ पादोर भन्छ, कोदोको जाँड भन्छ त, यसैबाट बनियो जाँड। कुहिरो लाग्यो, त्यही भएर कस्तो भ्यूहरू नै देखिएन, नत्र यस्तो दामी सही देख्थ्यो।
होला होला होइन, देख्छ। यहाँ रहेछ सुँगुर।
माकासम्म वालै छ।
मामाले होला नि।
अत नि फेरि।
आमा। यो है सुँगुर।
नानी साले।
ओ साली सुमन हो।
अँ, बिचरा डरायो। अँ अँ, डरायो म देखेर, म देखेर डरायो। यहाँ चाहिँ भैँसी रहेछ, भैँसी। ओए, हान्ला जस्तो छ है। नहान है मलाई त। खुर्सानी, डल्ले खुर्सानी। सुन्तला। बजै, अ बजै, बजै, यो के हो? यो टिपौँ भन्नु न। अँ, टिपौँ भन्नु न। खाऊँ भनौँ न, ढुमी भन्नु न, जी भन्नु न, जी ढुमै। ल, मैले पर्मिसन पाएँ। सही हो ओए, दामी। मेरो के त्यो सही छ ओए दामी भन्ने त जुन पनि भ्लगमा हो कि। यो मैले चाहिँ सुन्तला टिपेँ एउटा। अब यो रुखको त एउटा मात्रै हो क्या सुन्तला, त्यो पनि मैले टिपिदिएँ। ए, एउटै रहेछ बिचरा। ए होइन, छ रहेछ अरू नि। अब म यो खान्छु पहिला, यो खाएर भएपछि चाहिँ हो यिनीहरू खान्छु। यो ज्या के अरे, झ्यामुर हो कि के हो भन्छ, खै के हो अरे। छिकियो मैले। म चाहिँ सुन्तला खाँदैछु, मिठो रहेछ। एउटा बोटको जाबु दुईवटा, त्यो एउटा नि यो एउटा, दुईवटा मात्र रहेछ त्यो बोटमा। अनि यो चाहिँ मैले हात पारेँ, मिठो छ। कस्तो मिठो भएको है। अब यो झन् जुम्ल्या रहेछ, यस्तो जुम्ले खायो भने जुम्ले बच्चा पाउँछ अरे कि, त्यही भएर म अब जुम्ले बच्चा पाउँछु। राम्रो रहेछ। हो, त्यहाँ माथि घर रहेछ। बल्ल दिन खुल्दै खुल्दै गयो, बल्ल उ गर्नु क्या। त्यति धेरै होइन, बिस्तारै बिस्तारै। साथीहरू, अहिले चाहिँ हामी चाहिँ उता माथि के अरे घरमा जाँदै हो, त्यो सुँगुरको मालिकको घरमा जाँदैछौँ। के अरे त्यहाँ चाहिँ मान्छेहरू आइपुगेन कि, के अरे सुँगुर मारेर लानुको लागि। अब एकजना मात्रै बोक्न सक्ने भए पो त्यत्रो सुँगुर नि। अनि जाँदै हो, भेनार चाहिँ अगाडि गइसक्नुभयो, म चाहिँ पछि पछि। म चाहिँ भैँसीसँग, मेरो फेभरेट, फेभरेट त के भने बफसँग टिकटक गराएर आएको कि माउरी त्यसै घुम्दैन वालामा। यहाँ चाहिँ साग, वाउ, यो चाहिँ बोडी रहेछ केराको। ऊ यो चाहिँ कसको घाँस बारी होला, यति धेरै घाँस। ऊ त्यहाँ सही देख्छ। अ बजै, अ बाजे। ए, ङा सुमानु साली। हजुर। कस्तो राम्रो राम्रो, साह्रै राम्रो। हजुर। के अरे आचिला कि गैरा खुदी मन्चो उतार त्यताबाट गाउँ चाहिँ त्यहाँ हो। अनि साथीहरू, अहिले चाहिँ म चाहिँ के अरे माथि चौतारा आएको। अनि भेनाहरू चाहिँ के अरे उ त्यहाँ बल खेल्दै हुनुहुन्छ भेनाहरू चाहिँ। अनि म चाहिँ यहाँ बसिरहेको यत्तिकै चौतारामा हावा खाँदै। अनि यहाँबाट यस्तो राम्रो भ्यू देखेछ। अझै दिन खुलेको भए अझै राम्रो देखिन्थ्यो कि। खोइ काली गण्डकी रे अनि के के रे, कस्तो राम्रो देखिछ कि हेर्नु न। क्यामेरामा चाहिँ त्यस्तो राम्रो देखाएन, तर यहाँबाट आँखाले हेर्दा चाहिँ कस्तो राम्रो देखेछ। वाह, सही देखेछ, सही दामी। I like the view, I like the view हो कि के हो भन्छ त, त्यही हो। अनि त्यही हो, मलाई बोल्नै आएन, के बोल्ने होला, के बोल्ने होला, सिकाइदिनुहोस् त बोल्न। यहाँबाट त त्यहाँ मुनि कति धेरै खेतहरू रहेछ। त्यहाँ चाहिँ ठ्याक्कै यता नि खोला, यता ठ्याक्कै यता नि खोला, यता नि खोला, ऊ त्यो बिचमा चाहिँ खेती गर्ने रहेछ कि। सही त्यहाँ घरहरू नै छैन क्या हो, खासै देखिएन घरहरू नि। सही यार, दामी, मलाई कस्तो राम्रो लाग्यो। धानबारी हो यता चाहिँ, साह्रै राम्रो, मलाई त कस्तो राम्रो लाग्यो। म चाहिँ के अरे घुम्दै फिर्दै कहाँ आइपुग्यो मलाई पनि थाहा छैन भनेर कि घुम्दै फिर्दै म भिरकोट गाउँ आइपुगेँ। भिरकोटबाट नि झरेर ओर्लिएर म तल्लो भिरकोट आइपुगेँ। यहाँबाट अझै ओर्लिन म सक्दिनँ। यहाँबाट जति ओइ जति जे देखियो देख्यो देख्यो, अझै यहाँभन्दा म स्वर्ग देख्छ भने नि म जान सक्दिनँ, म हिँड्न सक्दिनँ। अब हुन त अटोमा आएको, अटोमा चाहिँ उता मुनि झरेर माथि उकालो चढेर आएको। के गर्नु, गाह्रो छ गाह्रो। म त अलिकति हिँड्दा नि स्या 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 हो कि फ्या हो कि, गाह्रो छ। साथीहरू, मान्छे कुर्दा कुर्दा म एकदम थकित भएँ। म त्यही भएर अब यो परालमाथि म अब सुत्छु। उता भेनाहरू चाहिँ बल खेल्दै हुनुहुन्छ। अब म चाहिँ सुत्छु, अहिले मान्छे आइसुत्छ। साह्रै झ्याउ लाग्यो, अल्छी लाग्यो। साथीहरू, म त्यहाँ माथि सुतेर नि एक मिनट सुतेर नि उठेर नि के अरे भोक लागेर त के भन्ने, यस्तो खानेकुरा खान मन लागेर किनेर खाएको थिएँ। त्यो मान्छे अझैसम्म आइपुगेको छैन। 2 घन्टा भयो होला कुरेको। अनि मैले मेरो ऊ बेलामा एकदम फेभरेट बिस्कुट, तपाईँहरूलाई नि याद छ होला, मखन बाइट, कस्तो मिठो हुन्छ नि यो बिस्कुट। कति पछि मैले देखेको यो बिस्कुट। यो घरमा चाहिँ मान्छे खासै नबस्दो रहेछ क्या। सही हो नि, माथिको त्यो झ्यालको बुट्टाहरू, काठको बुट्टाहरू। फाइनली साथीहरू, हामी चाहिँ अब सुँगुरलाई खलास पार्न जाँदैछौँ। 2 घन्टापछि हामी फाइनली सक्सेसफुल भयौँ। कसलाई रे हामीले कुरेको होइन, काकालाई, सुँगुरको धनीलाई कुरेको।
काकालाई, धनीलाई, सुँगुरको धनीलाई।
यस्तो सुँगुरको भाउभन्दा धनीको भाउ एकदम एकदम बढी छ। त्यही भएर चाहिँ हामी 2 घन्टा लगाएर कुरेर बसेको उहाँलाई। उहाँ चाहिँ आउँदै हुनुहुन्छ, आउँदै होइसिन्छ पछाडि। ल अब चाहिँ म उता सुँगुर भएको ठाउँमा पुगेपछि देखाउँछौँ। आहा, हामी चाहिँ फेरि अटोमा जाने हो कि सुँगुरलाई लिएर, अटोमा, अटो अटो
अटोमा सुँगुर जान्छ, हामी चाहिँ हिँडेर जाने भन्नु न।
होइन, म त सुँगुरसँगै बस्छु, तपाईँहरू हिँड्नु के गर्नु है भएन?
होला नि सालीले अब
ओह्रालो हिँड्न पाउँदा साह्रै रमाइलो हुने।
सालीले भनेपछि के भन्छ अरे, बङ्गारभरि बोकेर लिएर जाम्ला रे, सालीले अटोमा पुऱ्याइदिने भन्थ्यो।
अब चाहिँ सुँगुरलाई उ गर्न लाख बिचरा यसको। यहाँ चाहिँ सुँगुर नै समातिसक्यो साथीहरू। मलाई त कस्तो डर लाग्यो, डर लाग्यो नि, अनि कस्तो बिचरा के। मलाई चाहिँ यहाँ भरिया गराएको सबैले यहाँ। अबि कस्तो माया लाग्यो मलाई, माया लाग्यो भन्छ, खाने बेला त फेभरेटै हो कि फेरि झ्याउ।
कुखुरा त उफ्री उफ्री गर्छ नि।
साथीहरू, म चाहिँ स्वाग केटी म हो भने है त भनेर अब चाहिँ भेनाहरूले चाहिँ सुँगुर बोकेर ल्याउने रे। अनि मलाई चाहिँ हिँड्न पठा, म चाहिँ हिँड्दै गर्छु, मुनि गएर कुर्छु अब अटोमा गएर। तर मलाई कस्तो माया लाग्यो कि कसरी छटपटा त्यो बिचरा, कसरी छ्या हामीलाई त्यस्तो गरेको भए त आमा साह्रै दुःख लाग्यो, दुःख लाग्यो नि के गर्नु नि, खाना त छोड्ने होइन, फेभरेटै झन् त्यही हो कि। अबबाट म कहिल्यै हेर्न जाँदिनँ, अझै खुब जान्छु कि जान्छु भन्दै आएको थियो के अरे। ओए भेनाको टोपी खसाएँ मैले। भेना
सलत्तै हाल्छ।
ओए फाइन।
सिट चटनी बल क्या हो।
साथीहरू, अटो धकाल्नु पर्यो, म पनि धकालिदिन्छु है। जय हनुमान। सकेन, मैले यस्तो धकालेको त हुँदै भएन। बाटो फेरि हिँड्दैन साथीहरू। म भागेर टिकटकमा चिनेको, चट्ट कमर चिनेको, जाने भए गाउँ कान्छी, ए जाउँ कान्छी, म त भिरकोट हिँडेको रे। ओ my God. काटकुट कार्यक्रम भइरहेछ। यो चाहिँ भोलिको यहाँ। फाइनली हाम्रो चाहिँ सबै रेडी भइसक्यो। हेर्नु टनननन। म आफै ब्याकग्राउन्ड म्युजिक दिइरहेको छु साथीहरू। भोलिको बिहे घर। अब हामी चाहिँ यो माझ्ने। ए यो दिदीको बिहेमा पनि उ गरेको रे। म 5 क्लास हो कि 6 क्लास हो हुँदाखेरि भएको दिदीको ऊ बल्ल अब आज गर्न लाग्यो। कहाँ हो दिदी माझ्ने? यता चाहिँ भान्सा मासुहरू हुँदैछ। झन्डै लडेको। बेला र मौकामा भेट भयो। ए बहिनी भिरकोट गाउँ। अहिले चाहिँ हामी चटपट खान लागेको। मैले बनाएको यस्तो मिठो भयो, खाऊ छिटो, यस्तो मिठो भयो क्या।
चटपट खाँदै भिडियो गर्दै अनि अरूले बाँडो दिनु परेन कि रे।
ए हालिदिने
अहिले हात पिरो हुन्छ, थाहा पाउँछ कि।
त्यो धेरै होइन क्या, ऊ त दिदीहरूलाई ऊ खानु न।
मैले भनेको जस्तै सबैले हात हातमा बाँड्दै हात हातै थाहा।
भोजनमा मिल्दैन नि।
ल खानु।
सालीले खुवाए मात्रै खाने न त नखाने।
चम्चाले खानु न।
ओ भेना, यस्तो मिसाने यार।
लिनुहुन्न।
नाको सबभन्दा नाकोले झियालियो भने नानी भेना चटपट देऊ चटपट।
हाई गर्नु। सी हाम्रो खाना पाक्दैछ।
अनि अझ आन्टीलाई म के अझ चिया खाएको लागि चिनी चियापत्ती यहाँनिर नम्र नि त।
हजुर। चिया, चिनी चियापत्ती।
है।
ल ल, म चाहिँ चिनी चियापत्ती माग्न जान्छु। ओइ फुपू,
ल के के चाहिएको छ ल त भन है नानी, त्यहाँ
चिनी चियापत्ती रे, चियाको लागि
लिएर लिएर आएको थियो नि।
हो। अब हामीले झिलिम गरेर खाने, साधेर खाने।
यही मासुमा हाल्नु परेन।
ल ल, ठिक छ। चिनी अनि चियापत्ती।
मासुमा हाल्ने नि। चिनी र चियापत्ती चाहियो।
यस साथीहरू, चिया सर्भ गर्न जान लाग्यो। हिही, कस्तो तातो रहेछ कि, त्यही भएर ग्लासमा मैले बनाएकै फेरि। आज चाहिँ यहाँ हामीले चारवटा सुँगुर मारेर काटेर यति भइसक्यो। साथीहरू, मै रहेछ यहाँ एक नम्बरको काम नपाएको बेरोजगार, के भन्नु। सबैजना आफ्नो काम यताउति ट्याट टु ट्याट गरेर म के गर्नु, म मोबाइल हेर्दै बसेछु, मोबाइल हेर्दै बसेछु। काम गर्नु भन्दा नि अब के गर्ने, सबै दिदीहरूले उहरूले गरे हैं। अब के गर्नु, म के गर्नु, गर्नु चाहिँ म के गर्नु, म चाहिँ त्यही भएर केही गर्न के भन्छ, केही नभएर म चाहिँ उता पारीको भ्यू हेर्दैछु। कस्तो राम्रो देखियो कि त्यो गाउँ, यति राम्रो, हल्का डाँडामा रहेछ। अनि गर्ने यस्तो टिपिकल, ओ my God, यस्तो राम्रो, आहा हेर्नु चट्ट लाएर। यहाँ राम्रोसँग देखेन कि मलाई रिस उठ्यो, यस्तो सही हो कि यो गाउँ। यो के छ अन्त, यो हो कि दामी। ओ यो यति। अहिले चाहिँ यहाँ लाइट हाल्ने प्रोसेसिङ हुँदैछ। यता हेर्नु काल दिदी, हाई।
केमा राख्ने यहाँ
अँ।
आरामा राखिदिनु नि श्यामाहरूको हाम्रो
म त यो गाउँलाई त देखाइरहन मन लाग्यो कि यो यति यति गाउँ त क्या दामी देखियो कि, सही देखियो कि। यो चाहिँ भुटुवा।
अनि उसी त नि
के हुन्न?
गर गर नानी, गर गर गर। यो के हुन्छ?
हो।
के नि के मलाई पनि देखाउ ल।
ल ल ल, ओ
मलाई देखाउँदा के छ?
मिठो मानेर खानु। मलाई त त्यो कुरुकुरु, ए मलाई होइन, यहाँ पहिला हालिदिने यता।
भयो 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 भयो।
मलाई कि यो कुरु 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 हालिदिने है।
दिएन दिएन कहाँ
मलाई नि माथि माथिको हजुर। पोर्क अब ल भने मलाई त यता यताको है, यताको।
खोइ काका, ग्रेभीमा काका चाचा खानमा यो हाल्ने, यो हड्डी हो कि नानी?
मलाई त यता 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 यताको हड्डी होइन, यता कुरु कुरु।
हड्डी त छैन,
हे त्यति धेरै होइन, मलाई थोरै छ हो, तर म कुरुक कुरुक खान्छु।
खाएर हेरौँ कस्तो भयो।
यो यता यता, यो यता हो हो हो, यिनीहरू यो।
ल खान
ल धन्यवाद।
कस्तो
मिठो छ।
ए हामीलाई बिरला।
ल 1 2 1 2, ल
नगर दिदी, यो भिडियो राम्रो छैन।
1 2 3 go. Hi
यो मेरो हाम्रो मिसको लाइक लाइक गरिदिनु र
दिदी भन क्या दिदी।
दिदीलाई लाइक अनि
ल ल म गएँ।
लाइक
एकछिनमा आउँछु ल। ल, म अहिले एकछिनमा आउँछु ल।
एकछिनमा आउनु।
आहा, हाम्रो घरमा को आयो? हाम्रो घर रे।
आज म आएको।
हाम्रो पूर्णा दिदी, साथीहरू, हाम्रो पूर्णा दिदीहरू चाहिँ आयो। ल खोइ यहाँ, यहाँ आला बाबु, यहाँ यहाँ।
यो यो हुन्छ हुँदैन यो।
यो हुन्छ होला।
दिदी, युट्युब च्यानल देखाउँ न।
ल ल,
युट्युब पहिला देखाउनु।
हेलो, म तरकारी बनाउनु परेको त्यही भएर।
तपाईँ मलाई लिन किन्ने के हो?
ओ my God, hello. पख है, कस्तो कस्तो भयो?
होइन, मेरो युट्युब च्यानल चाहिँ सजान।
ल पख है, वाइफाई टिभी गर है। ल म चाहिँ चाचाको तरकारी बनाउँछु है। मेरो यहाँ बच्चाहरूले मलाई यहाँ एकदमै उ गरायो कि, सबैजना मेरो फ्यान भयो कि, त्यही भएर आज साथीहरू आजको लागि मेरो भ्लग यति नै छ, यति नै थियो। अनि यति जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि लास्टमा चाहिँ मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। म चाहिँ किन छिटो बोलिरहेको भन्दा यहाँ गीत बजिरहेको थियो, कपिराइट लाग्छ, त्यही भएर साथीहरू ल ल बाई।